भन उजेली, अब तिमीले नयाँ सोच के बनाएको छौ?
खै के नयाँ सोच बनाउनु र उमेश? बितेको समयलाई सम्झेर केही फाइदा छैन। तिमीलाई थाहै छ, देशको अर्थतन्त्र डामाडोल छ।
हो उजेली, सरकार र सरकारी नीति नियम नै डमाडोल छ।
कसरी डामाडोल नहोस् त? एनजिओ, आइएनजिओ, कन्सल्टेन्सी, मेनपावरहरू सबै कमिसनमा चलेको छ भन्दा फरक नपर्ला। फेरि मैले सबैलाई नराम्रो भनेको पनि होइन, कतिपय त राम्रा पनि छन्।
अरू कुरा मलाई थाहा छैन। वैदेशिक रोजगार र उच्च शिक्षाको लागि विदेश जानेहरूलाई हामीले भोगेका टिटामिठा अनुभवहरू सुनायो भने ठगहरूबाट ठगिन कमी हुन्थ्यो कि?
हो उमेश, हामीले यो अभियान तदारुकताका साथ अगाडि बढाउनुपर्छ ताकि दलालहरूबाट कोही पनि नफसुन्।
ओहो उजेली, हामी त धेरै बेर बसेछौँ। अभियानमा लागेको मान्छे यसरी बसेर हुन्छ?
हो त है, जाम जाम।
ए एकछिन है।
बहिनी, बहिनी छिटो आउन, ढिला भयो।
हजुर दाइ आए। राम्रोसँग जानु, पुगेपछि फोन गर्नु है, म त फेरि फोन गर्नु भयो भने रिसाउँछु नि।
हुन्छ हुन्छ है, अब घरको ख्याल राख्नु, बेला बेलामा फोन गर्नु है, समय राम्रो छैन है।
हुन्छ।
ल मन लाग्यो ल त, ल बिस्तारै ख्याल राख्नु आफ्नो है।
ल हुन्छ दाइ, पुगेपछि फोन गर्नु है।
ल हुन्छ।
दाइ
म आइहाल्छु नि लाती, किन रोको? 2-3 वर्ष त हो है, आफ्नो ख्याल गर्नु है। ल म अहिले लागेँ।
यति बेला मेरो देवकी के गर्दै होलिन्? कस्तो सम्झना यो। देवकी, हामी कस्तो अभागी रहेछौँ है। बिहे भएको 2 दिनमै म विदेशिनु पर्यो, तिमी उता गाउँमा, म परदेशमा।
कसको फोन?
उहाँको। हजुर।
हेलो देवकी, कतिचोटि फोन गरिसकेँ, लाग्दै लाग्दैन त, लाग्दा पनि उठाउन ढिलो। के भइरहेछ?
होइन हजुर, कहिलेकाहीँ नेटवर्कको समस्या होला। अनि हजुर आरामै हुनुहुन्छ?
म कस्तो पापी रहेछु, बिहे गरेकै 2 दिनमा विदेश आउनुपर्ने। मलाई माफ गरिदेऊ देवकी, सुन्यौ, मलाई माफ गरिदेऊ।
हजुर के कुरा गर्नुभएको, छोरा मान्छे भएर पनि।
के भयो? तेरो बुढीलाई मारेको छैन, काटेको छैन, खुवाएकै छ, लाउन दिएकै छ। तेरो बुढी महारानी हो, महारानी। हेर छोरा, तेरो बुढीको गोठालो लाग्न सक्दैन, हामी थाकिसक्यौँ।
बुवा, तपाईँले कस्तो कुरा गर्नुभएको? कसरी यस्तो भन्नु सक्नुहुन्छ? मेरो देवकीले के गरेर त्यस्तो? तपाईँ देवकीलाई आरोप लगाउँदै हुनुहुन्छ।
लाफोड
बुवा किन बोल्नुहुन्न तपाईँ? सुन्दै हुनुहुन्छ बुवा? तपाईँले मेरी देवकीलाई आरोप लगाउँदै हुनुहुन्छ। देवकी, बुवा किन बोल्नुहुन्न? बोल्नु न बुवा। देवकी, बुवालाई के भइरहेछ आजभोलि? किन मसँग रिसाउनु भएको? फेरि मारेको काटेको खै के के कुरा पनि गर्दै हुनुहुन्छ।
हजुर पनि, यो त बुवाको आफ्नो सन्तानप्रतिको माया हो, माया, बुझ्नुभयो?
बुवाले तेरी श्रीमतीको गोठाला बस्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो। मेरो श्रीमतीको गोठाला कोही पनि बस्न पर्दैन, किनकि मलाई पूर्ण विश्वास छ मेरी लक्ष्मी जस्ती देवकीको।
अब त बुझ्नुभयो?
बुझेँ बुझेँ।
उजेली, एउटा कुरा तिमीलाई थाहा भयो?
के कुरा हो उमेश, भन न।
देवकीले बिहे पो गरिसकेकी छिन् त।
मैले पनि थाहा पाएँ। ढिलै भए पनि देवकीलाई शुभ विवाहको शुभकामना दिएँ।
तर बिचरी
के भयो देवकीलाई?
देवर र ससुरोले पशुको जस्तो पो व्यवहार गर्दो रहेछ त। बिचरी के दिन के रात आँसुको भेलमा डुबेकी रहेछ।
बिचारी देवकी, हिजो के भयो थाहा भएन। अबदेखि हामीले उसको लागि बोल्नुपर्छ, नत्र भने हामी साथी भएको के काम?
वाह उजेली, तिम्रो महान सोच मैले सुनेको पनि थिएँ, देखेको पनि थिएँ। नारीको शत्रु नारी नै हुन्छन् भनेर, तर तिमी ती नारी रहेछौ। लक्ष्मी र सरस्वतीको नामले पुजिनेछन्।
मलाई नफुर्काऊ उमेश।
आउनु भनेको तय होस्।
ए, त्यो देवकी दिदीको ससुरो भनाउँदो चाहिँ तपाईँ?
ए म ससुरो नभएर तँ ससुरो भइदिने? खुब ठुल्ठुलो कुरो गर्दै हिँड्छ। अबदेखि तिमीले मेरो बुहारीलाई भेट्ने होइन, जहिले काममा डिस्टर्ब गर्ने।
तपाईँलाई थाहा छैन, बुहारी पनि त छोरी हुन् नि।
तैँले सिकाइरहनु पर्दैन, छोरी के हो बुहारी के हो मलाई सबै थाहा छ।
मैले तपाईँलाई पाठ सिकाएको होइन, सिक्नुहोस् भनेको, बुझ्नुभयो? यस्ता मान्छेले कसरी बुहारी पाल्छन्?
मर्दको छोराले दुईटा बुढी त पाल्छ, बुहारीको कुरा गर्छ।
हेर श्याम, हामी युवा शक्ति भनेको देशको गहना हो।
खै म त आफैमा हारेको मान्छे।
ए श्याम, हार्ने जितको बाटो हो। एकचोटि हार खाँदैमा हरेस खानु हुँदैन नि। हेर केटा, यात्रामा निस्किसकेको मान्छे फर्केर हेर्ने होइन।
हेरौँ यो जिन्दगी कहाँ गएर रित्तिने हो।
हामीमा युवा शक्ति छ, हामी आफ्नै देशमा 10 नङ्ग्रा खियाउन सक्छौँ। हाम्रो देश नेपाल यो पृथ्वीकै स्वर्ग हो, स्वर्ग।
हाम्रै देशमा धेरै बेरोजगारहरू छन्।
तिमी हामी युवा शक्तिले देशको बेरोजगारी त के, यो देशको अर्थतन्त्र नै उथलपुथल बनाइदिन सक्छौँ। यसमा हामीले हातमा हात र साथमा साथ मिलाउनु पर्छ।
बुहारी यहाँ पनि छैन, तलतिर पनि छैन। हेर हेर, यतिखेरसम्म कोसँग के गर्दै होली? मेरो त इज्जतै जाने भयो।
त्यही त हो नि बुवा, बुहारीलाई छोरी जस्तो माया नगर्नु भनेको मान्नुहुन्न, बरु मसुरा टाढो।
त्यसो नभन् मेरो मुटु। ती कुलङ्गार्नी कसरी मेरो छोरी हुन्छ? उनी त मेरो आँखाको कसिङ्गर भएर आएकी छे। मबाट मेरो छोरा खोसिन्, त्यसलाई कसरी सताउनुपर्छ मलाई मात्र थाहा छ।
महारानीको सवारी भयो नि।
कति दिनलाई मनको इच्छा पुरा गरेर आइस।
बुवा, ढोकाको दायाँ बायाँ गरा राख्ने कि अनि फुल अबिरले स्वागत गर्नु पर्ला।
मैले त घरा राख्नै बिर्सेछु। हुन त फुलमाला अबिर किन्न पैसा छैन, अघि नै भन्नु भएन हजुरले, बाँकी भयो भने पसलबाट किनेर ल्याइदिन्थ्यो।
मैले त मेरो इच्छा पुरा गरेर आएँ बुवा। भट्टीतिर जाँड रक्सी अनि एकान्त झाडीतिर गाँजा भाङ धतुरोको इच्छा पुरा नहुनेलाई अनि बाँकी भए पनि ल्याउनुहोस् न, विदेशमा पैसाको बोट छँदैछ, महिना महिना फलिहाल्छ नि, होइन र देवर बाबु? अनि देवर बाबुको नि इच्छा पुरा हुन्थ्यो कि? अनि बुवा, दुवै आँखा र कानलाई उति नै माया गर्नुपर्ने होइन र? अनि बुवा, एउटा आँखा र एउटा खुट्टा नहुनेलाई के भनिन्छ? यो हजुरलाई पनि थाहा होला, कतै मैले नबुझेको पो हो कि?
बुवा, चरीलाई खुला छोड्ने होइन, पिन्जरामा तुड्याएर राख्नुपर्ने, नत्र भने मालिकलाई चित उडेर उडेर जान्छ।
तँ मेरो घरमा गरी खान आएको होइन रहेछस्, तहस नहस गर्न आएकी रहेछस्। तर मैले तेरो छायासुद्धा पर्न दिन्न।
बुवा, सत्य के हो झुटो के हो भगवान्लाई मात्र थाहा छ, म केही भन्न सक्दिनँ।
जाऊ छोरा।
प्रगति हुने भनेको यही देशलाई हो। यत्तिको दुःख त हामीले हाम्रै देशमा गरेको भए कति राम्रो हुन्थ्यो।
हो नि देव।
यो देश कहाँबाट कहाँ पुगिसक्यो हाम्रो कारणले, हामी त उही दासी मात्रै।
के यस्तै रहेछ है देव। तिमीले भनेको कुरा पनि ठिक हो। हाम्रो देशको अर्थतन्त्र पनि खत्तम छ। के गर्नु साँच्चै भन्दा देव, हाम्रो देशका युवाहरू विदेश गएन भने वयोवृद्ध नेताहरूको मुखमा किरा पर्छ, किरा।
हुन पनि हो, वृद्ध भत्ता खाने जति सबै नेता र मन्त्री, युवाहरू त कार्यकर्ता मात्रै हो। यति मात्रै कहाँ हो र, युवाहरूलाई तछात मछात गर्न लाउँछन्, अझ भन्यो भने हानाहान पनि गर्छन्। तर वयोवृद्ध नेताहरू चाहिँ 3 बुँदे 5 बुँदे 7 बुँदे सम्झौता गर्दै ठिक्क।
तिमीले सही भन्यो देव, मैले नबुझेको पनि हुन सक्छु नि। यी नेताहरूको व्यापार व्यवसाय पनि छैन, राजनीति गरेको भरमा कसरी खान पुग्छ? खोइ त यिनीहरूको सम्पत्ति छानबिन गरेको।
तिमीलाई त मान्नै पर्छ। हेर बुद्धु, नीति नियम बनाउने भनेकै उनीहरू हुन्। नीति नियम जनताको लागि बनाएको, तिनीहरूको लागि नीति नियम लागू हुँदैन। त्यही भएर उनीहरूको सम्पत्ति छानबिन नगरेको। अब त बुझ्यौ? उदाहरणको लागि ट्राफिक नियमलाई लिउँ न। अब सुन, एउटा व्यक्ति चढेको न्यूनतम भाडा 20 रुपियाँ, तर त्यो सवारी साधनले गल्ती गर्यो भने ट्राफिकहरूले चिट काट्न थालिहाल्छन्। अझ भएन भने दस्तुर पनि बुझाउनुपर्छ। तर तिनीहरूलाई चाहियो भने जहाँ भेट्यो त्यहीँ रोकेर चढिहाल्छन्। अब तिमी आफै बुझ न, हाम्रो नेपालको नियम।
हो, तिमीले ठिक भन्यौ।
हामी बसेको पनि धेरै भयो, जाउँ अब कोठैतिर।
जाउँ, हुन्छ ल जाउँ।
देवकी, निकै निराश देख्छु त बहिनी, के भयो?
केही भएको छैन दाइ। उमेश दाइ कहिले आइपुग्नु भयो? धेरै दिनपछि भेट भयो त।
भयो हप्ता 10 दिन।
दाइले त विदेश गएर राम्रोसँग पढेर आउनुभयो।
अनि घरमा को को हुनुहुन्छ?
ससुरा र देवर हुनुहुन्छ, मेरो लागि त देउता समान।
ल बहिनी, राम्रो ससुरा र देवर पाएका छौ। ल मैले लाग्छु ल।